ओम शान्ति। आज 2081 माघ 14 गते सोमबार, तदनुसार 27 जनवरी 2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, जब तिम्रो कर्मातीत अवस्था हुन्छ, जब तिम्रो कर्मातीत अवस्था हुन्छ तब विष्णुपुरीमा जान्छौ, तब विष्णुपुरीमा जान्छौ। सम्मान सहित पास हुने बच्चा नै, सम्मान सहित पास हुने बच्चा नै कर्मातीत बन्दछन्। बाबा भन्नुहुन्छ, जब तिमी कर्मातीत अवस्थामा पुग्दछौ तब विष्णुपुरीमा जान्छौ र जो बच्चा सम्मान सहित पास हुन्छ उही कर्मातीत बन्दछ। प्रश्नमा तिमी बच्चाहरूप्रति दुवै बाबाले कुन चाहिँ मेहनत गर्नुहुन्छ? दुवै बाबाले कुन चाहिँ मेहनत गर्नुहुन्छ?
सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण बनाउने मेहनत दुवै बाबाले गर्नुहुन्छ।
उत्तरमा छ, बच्चाहरू स्वर्गका लायक बनुन्, बच्चाहरू स्वर्गका लायक बनुन्, सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण बनाउने, सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण बनाउने मेहनत बापदादा दुवैले गर्नुहुन्छ। बापदादा दुवैले गर्नुहुन्छ। यो मानव तिमीहरूलाई, यो मानव तिमीहरूलाई डबल इन्जिन मिलेको छ। यस्तो अनौठो पढाइ पढाउनुहुन्छ, यस्तो अनौठो पढाइ पढाउनुहुन्छ जसबाट तिमीले 21 जन्मको बादशाही पाउँछौ, जसबाट तिमीले 21 जन्मको बादशाही पाउँछौ। बाबा भन्नुहुन्छ, बच्चाहरू स्वर्गमा जाने लायक बनुन्, सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण बनुन्, यही उद्देश्यले दुवै बाबाले मेहनत गर्नुहुन्छ। त बाबुले यस्तो अनौठो पढाइ पढाउनुहुन्छ जसबाट हामीलाई 21 जन्मको बादशाही मिलोस्। गीतमा छ, बचपन के दिन भुला न देना, आज हाँसे कल रुला न देना। ओम शान्ति। प्यारा सिकिलदे बच्चाहरूले गीत सुन्यौ। ड्रामा योजना अनुसार यस्ता यस्ता गीतहरू छनौट गरिएका छन्। मनुष्य चकित हुन्छन्। नाटकको रेकर्डमा यो के बाणी चलाउँदछन्? यो फेरि कुन प्रकारको ज्ञान हो? शास्त्र, वेद, उपनिषद आदि छोडे अब रेकर्डमा बाणी चलाउँदछन्। हैन, मानिसहरू सुनेर अनौठो मान्दछन्। शास्त्र पढ्न, वेदहरू पढ्न, उपनिषदहरू पढ्न छोडेर हैन, पहिला गीत बजाएर अनि फेरि के बाणी चलाउँछन् भनेर उनीहरू अल्मलिन्छन्। यो पनि तिमी बच्चाहरूको बुद्धिमा छ। हामी बेहदका बाबाका बन्यौँ जसबाट अतीन्द्रिय सुख मिल्छ। यस्ता बाबालाई भुल्नु छैन। बाबाको यादबाट नै जन्म जन्मान्तरको पाप दग्ध हुन्छन्। यस्तो नहोस्, याद गर्न छोडियोस्, पाप रहन जाओस्, फेरि पद पनि कम हुन जान्छ। यस्ता बाबालाई त राम्रोसँग याद गर्ने पुरुषार्थ गर्नुपर्छ। जसरी मगनी हुन्छ अनि एक अर्कालाई याद गर्छन् हैन। बाबा भन्नुभयो जसरी कोही कन्याको मगनी हुन्छ तब एक दुसरासँग याद जुट्छ, त्यस्तै बाबा भन्नुभयो तिमीले शिव बाबालाई कति धेरै याद गर्नु पर्छ। तिम्रो पनि मगनी भएको छ। फेरि जब तिमीले कर्मातीत अवस्था प्राप्त गर्छौ तब विष्णुपुरीमा जान्छौ। अहिले शिव बाबा पनि हुनुहुन्छ, प्रजापिता ब्रह्मा बाबा पनि छन्। दुई इन्जिन मिलेको छ, एक निराकारी दोस्रो साकारी हैन। एक निराकार शिव बाबा, अर्को साकार ब्रह्मा बाबा, दुवै पिता हामीलाई मिल्नु भएको छ। दुवैले मेहनत गर्नुहुन्छ। बच्चाहरू स्वर्गका लायक बनुन्, सर्वगुण सम्पन्न सोह्रकला सम्पूर्ण बन्नु छ। यहाँ परीक्षा पास गर्नु छ। यी कुरा कुनै शास्त्रमा छैनन्। यो पढाइ धेरै अनौठो छ, भविष्य 21 जन्मको लागि। यो आत्माको पढाइ धेरै अनौठोको छ, त्यो पनि भविष्य 21 जन्मसम्मको लागि। अरू पढाइ हुन्छ मृत्युलोकको लागि, यो पढाइ हो अमरलोकको लागि हैन। सबै विद्यालयहरूमा पढाइ हुन्छन् यही शरीर निर्वाहको लागि, तर बाबाले हामीलाई पढाउनुहुन्छ आत्मामा शक्ति भर्नको लागि। त्यसको लागि पढ्नु त यही छ नि। जबसम्म आत्मा पवित्र बन्दैन तबसम्म सतयुगमा जान सकिँदैन। त्यसैले बाबा सङ्गम युगमा नै आउनुहुन्छ। यसलाई नै पुरुषोत्तम कल्याणकारी युग भनिन्छ, जसमा तिमी कौडीबाट हिरा जस्तो बन्छौ। त्यसैले श्रीमतमा चलिराख। श्री श्री शिव बाबालाई नै भनिन्छ। मालाको अर्थ पनि बच्चाहरूलाई सम्झाइएको छ। माथि फुल हुनुहुन्छ शिव बाबा, फेरि तल छन् युगल मेरु। जो 108 रुद्राक्षको माला जो भक्तहरूले जप्दछन् त्यसमा हैन सुरुवात गरिन्छ फुललाई नमस्कार गरेर, अनि पुरै 108 दाना हैन मन्त्र उच्चारण गर्दै फेर्दै फेर्दै फेरि अन्तमा त्यही जोडी युगल दाना, जोडी दुईवटा दाना अनि त्यो माथि फुल जो हुन्छ हैन त्यहाँ आएर फेरि नमस्कार गर्छन् नि। त बाबाले भन्नुहुन्छ हैन मालाको सबैभन्दा माथि शिव बाबा अनि ब्रह्मा बाबा र सरस्वती अनि त्यसपछि अन्य कर्मातीत अवस्था प्राप्त गरेका बच्चाहरूको यादगार। प्रवृत्ति मार्ग हो नि, फेरि छन् दाना जुन विजय आत्मा हुन् उनको नै रुद्रमाला फेरि विष्णुको माला भन्छ। पहिला रुद्रमाला भन्दछ पास हुने आत्माहरूको जो 108 रत्नहरू छन्, अनि त्यसपछि तिनै आत्माहरू फेरि विष्णुको खानदानमा जान्छन्, विष्णुको माला भन्दछन्। त्यस मालाको अर्थ कसैले पनि जानेका छैनन्। बाबा बसेर सम्झाउनुहुन्छ, तिमी बच्चाहरूलाई कौडीबाट हिरा जस्तो बन्नु छ। 63 जन्म तिमीले बाबालाई याद गर्दै आयौ, तिमी अहिले प्रेमिका हौ, एक प्रेमिका हैन। एक निराकार शिव बाबा हामी सबैको प्रेमी हुनुहुन्छ र हामी उहाँका प्रेमिकाहरू हौँ। सबै भक्त हुन् एक भगवानका, पतिहरूका पनि पति, पिताहरूका पनि पिता, उहाँ एक नै हुनुहुन्छ। शिव बाबालाई पतिको नाता जोड्न पनि मिल्यो, पिताको नाता जोड्न पनि मिल्छ, शिक्षक, सद्गुरु, साथी जुन नाता जोड्न पनि भगवानलाई मिल्दछ। किन मिल्दछ? किनकि भगवानसँग हाम्रो आत्माको नाता हो, शरीरको होइन। अब शरीरको नाता एक व्यक्तिसँग एउटा मात्रै हुन्छ, तर आत्माको नाता भगवानसँग सबै हुन्छ हैन। तिमी बच्चाहरूलाई राजाहरूको राजा बनाउनुहुन्छ, स्वयं बन्नुहुन्न। बाबाले पटक पटक सम्झाउनुहुन्छ, बाबाको यादबाट नै तिम्रो जन्म जन्मान्तरको पाप भस्म हुन्छ। साधु सन्तले त भन्दछन् आत्मा निर्लेप छ। बाबा सम्झाउनुहुन्छ, संस्कार राम्रो वा नराम्रो आत्माले नै लिएर जान्छ। तिनीहरूले भनिदिन्छन्, जहाँ जहाँ देख्छु सबै भगवान नै भगवान हुन्। भगवानको नै यो सबै लीला हो। बिल्कुल वाम मार्गमा फोगरी भन्दछन्। यस्ता यस्ताको मतमा पनि लाखौं मनुष्य चलिरहेका छन् हैन। अहिले कलियुगको अन्तमा कति फोगरी विचार दिनेवाला गुरुहरू भेटिन्छन् हैन। अब उनीहरूले धर्मलाई कतातिर मोडेर लगे हैन, कति फोगरी मत दिए, अब त्यसको पछाडि पनि लाखौं मान्छेहरू झुन्ड लगाएर जान्छ। त्यही भएर बाबा भन्नुहुन्छ धर्मको अर्थ अहिलेको कलियुगी मनुष्यहरूलाई थाहा छैन। यस्ता यस्ताको मतमा पनि लाखौं मनुष्य चलिरहेका छन्। यो पनि ड्रामा बनेको छ हैन। अब त्यतैतिर धेरै मानिसहरूको झुन्ड छ। बाबा भन्नुहुन्छ कलियुग यो पनि ड्रामा बनेको छ। सधैँ बुद्धिमा तीन धाम याद राख। शान्ति धाम जहाँ आत्माहरू रहन्छन्, सुखधाम जहाँको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ, दुःखधाम सुरु हुन्छ आधा कल्प पछि। भगवानलाई भनिन्छ हेभेनली गडफादर। उहाँले कुनै नर्कको स्थापना गर्नुहुन्न। बाबा भन्नुहुन्छ म त सुखधाम नै स्थापना गर्छु। भगवानले स्वर्ग बनाउनुहुन्छ। भगवानले निर्माण गरेको संसार सतयुग थियो, त्यही सतयुग बिस्तारै बिस्तारै कलियुगमा परिवर्तन हुन्छ। सतयुग, त्रेतायुग, द्वापरयुग हुँदै कलियुग बन्दछ। र कलियुगमा अति दुःख छ, त्यही दुःखको संसारलाई फेर्न फेरि भगवान आउनै पर्छ। बाँकी यो हार र जितको खेल हो। तिमी बच्चाहरूले श्रीमतमा चलेर अहिले माया रूपी रावणमाथि विजय पाउँछौ, फेरि आधा कल्पपछि रावण राज्य सुरु हुन्छ। तिमी बच्चाहरू अहिले युद्धको मैदानमा छौ, यो बुद्धिमा धारण गर्नु छ। फेरि अरूलाई सम्झाउनु छ। अन्धाहरूको लट्ठी बनेर घरको मार्ग बताउनु छ, किनकि सबैले त्यस घरलाई भुलेका छन् हैन। सबै मनुष्य आत्माहरूले आत्माको घर बिर्सिएका छन् भन्ने पनि गर्छन्। यो एक नाटक हो, तर यसको आयु लाखौं हजारौं वर्ष भन्दछन्। बाबा सम्झाउनुहुन्छ, रावणले तिमीलाई कति अन्धो बनाइदिएको छ हैन। मनुष्यहरूले सम्झिन्छन् कलियुगको आयु अझै लाखौं वर्ष छ। उनीहरूले सम्झिन्छन् सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग सकिएपछि सबै सकिन्छ। तर बाबा सम्झाउनुहुन्छ कलियुग सकिएपछि फेरि सतयुग सुरु हुन्छ। यो समय चक्र हो, यो नष्ट हुँदैन, सकिँदैन, केवल घुमिरहन्छ हैन। मनुष्यहरूले त अब संसार एकपटक हैन सकिएपछि सधैँको लागि सकियो भन्ने सोचे। श्री बाबा भन्नुहुन्छ यस्तो कहिले पनि हुँदैन। रावणले तिमीलाई कति अन्धो बनाइदिएको छ। अहिले बाबाले सबै कुरा सम्झाइरहनु भएको छ। बाबालाई नै नलेजफुल भनिन्छ। त्यसको अर्थ यो होइन कि हरेकको भित्रको ज्ञाता हुनुहुन्छ। यो त रिद्धि सिद्धिवालाले सिक्छन्। अब रिद्धि सिद्धिवालामा यस्तो विधि हुन्छ जो कि अर्को मानिसले के सोचेछ सबै भनिदिन सक्छन् हैन त। तर बाबा भन्नुहुन्छ म अर्को मानिसले के सोचेर बसेको छ त्यसलाई जान्ने अनि भन्ने काम गर्दिन। भगवानले त सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ, आत्माको खेल सम्झाउनुहुन्छ। बाँकी को मानिसले के विचार गरेको छ, को मानिसको घरमा अहिले के भइरहेको छ, यस्तो कुरा यी सामान्य कुरोमा भगवान अल्झिनु हुन्न। अब मानिसहरूलाई हैन यहाँबाट नहेरिकन अर्को व्यक्तिको घरमा के भएछ, अहिले भर्खरै के सोचिरहेछ, कसको जीवन कसरी चलिरहेछ भनेर जो रिद्धि सिद्धिवालाले जान्दछन् उनीहरूलाई नै भगवान भन्दछन्। हो यो त धेरै जान्ने रहेछ भन्दछ।
जसले तिम्रो भित्रको कुरा भन्दछन्। नलेजफुलको अर्थ यो होइन। शिव बाबाले त सम्पूर्ण ब्रह्माण्डको अनि आदि मध्य अन्तको, सृष्टिको आदि मध्य अन्तको, आत्मा कसरी फुल चार्ज हुन्छ अनि कसरी डिस्चार्ज हुन्छ, सतयुग कसरी स्थापना हुन्छ, कलियुग कसरी हट्छ, हैन, युगहरूको परिवर्तन, आत्माहरूको शक्ति घट्ने बढ्नेको रहस्य, सम्पूर्ण तीन लोक तीन कालको विषयमा सम्झाउनुहुन्छ। बाँकी को मानिसले के सोचेर बसेछ यो भगवान भन्नुहुन्छ त? भन्नुहुन्न, यसको आवश्यकता नै छैन। यो त बाबाको महिमा हो। उहाँ ज्ञानका सागर, आनन्दका सागर हुनुहुन्छ। मनुष्यले त भन्दछन् उहाँ अन्तर्यामी हुनुहुन्छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ उहाँ त टिचर हुनुहुन्छ। मानिसहरूले बुझे भगवान अन्तर्यामी हुनुहुन्छ, तर भगवान बुझाउनुहुन्छ म त शिक्षक बनेर तिमीलाई पढाउँछु, हामीलाई पढाउनुहुन्छ। उहाँ रुहानी पिता पनि हुनुहुन्छ, रुहानी सद्गुरु पनि हुनुहुन्छ। त्यहाँ जिस्मानी टिचर गुरु हुन्छन्, ती पनि अलग अलग हुन्छन्, तिनै एक हुन सक्दैनन्। कसै कसैको पिता टिचर पनि हुन्छन्, गुरु त हुन सक्दैनन्, उनीहरू त फेरि पनि मनुष्य हुन्, हैन। पिताले नै विद्यालयमा आफ्ना बच्चाहरूलाई पढाउन सक्छन्, तर शरीरको पिताले नै कोही पनि व्यक्तिलाई मुक्ति दिन सक्दैन, हैन। यहाँ त उहाँ सुप्रिम रूह परमपिता परमात्माले पढाउनुहुन्छ। आत्मालाई परमात्मा भनिँदैन, यो पनि कसैले जानेका छैनन्। भन्दछन् परमात्माले अर्जुनलाई साक्षात्कार गराउनुभयो अनि उनले भने भयो पुग्यो, म यति तेज सहन गर्न सक्दिनँ। गीतामा वर्णन छ कि जब अर्जुनले धेरै प्रश्न सोधिरहनुहुन्छ, सबै प्रश्नको उत्तर दिँदा पनि अर्जुनलाई पुरा विश्वास हुँदैन र अर्जुनले भन्नुहुन्छ कि हे भगवान, तपाईँको ओरिजिनल स्वरूप देखाउनुहोस्। तब त्यहाँ लेखिएको छ 1000 सूर्यभन्दा पनि धेरै तेज भएको ज्योति स्वरूपको साक्षात्कार भयो। र अब अर्जुनले फेरि भने भयो अब मलाई योभन्दा बढी हैन साक्षात्कार गराउनु पर्दैन, अब म यो तेज सहन गर्न सक्दिनँ। तबदेखि फेरि श्रीकृष्णले जे भन्नुभयो अर्जुनले बिना प्रश्न त्यही गर्नुभयो। मनमा हैन अविश्वास नराखिकन पुरा पुरा विश्वासको साथ श्रीकृष्णले दिएको गाइडलाइन अनुसार युद्ध गर्नुभयो भनेर त्यहाँ लेखेको छ, हैन। यी जुन सबै सुनेका छन् त्यसैले सम्झिन्छन् परमात्मा धेरै तेजोमय हुनुहुन्छ। अब मानिसले गीतामा त्यसरी पढेका छन्, सुनेका छन् अनि उनीहरूको विश्वास बनेको छ कि भगवान 1000 सूर्यभन्दा पनि तेजमय हुनुहुन्छ, किनकि पढे त्यही सुने त्यही, विश्वास त्यसरी नै बन्यो। सुरुमा बाबाको पासमा आउँदा साक्षात्कार हुन्थ्यो, ध्यानमा जान्थे, भन्दथे भयो धेरै तेज मैले सहन गर्न सक्दिनँ। जे सुनेका हुन्छन् त्यही बुद्धिमा भावना रहन्छ। बाबा भन्नुहुन्छ जसले जुन भावनाबाट याद गर्छ म उसको भावना पुरा गर्न सक्छु। अब फेरि शिव बाबा भन्नुहुन्छ जुन भक्तले जस्तो भावना र विश्वासले मलाई पूजा गर्छ उसको भावनालाई मैले पुरा गरिदिन्छु। कोही गणेशका पुजारी छन् भने उनलाई गणेशको साक्षात्कार गराउँछु। साक्षात्कार भएमा सम्झिन्छन् अहो मुक्तिधाम पुगे, हैन। अब कोही गणेशको पुजारी छ भने अब गणेशको आत्मा त यही संसारमा खेल खेल्दैछ, तर उसको भावनालाई विश्वासलाई शिव बाबा पुरा गर्नुहुन्छ। कसैले कृष्णको पूजा गर्छ भने कृष्णकै साक्षात्कार गराउनुहुन्छ। कसैले देवीको पूजा गर्छ भने देवीकै साक्षात्कार गराउनुहुन्छ। अब जो भक्तलाई साक्षात्कार भयो उसले बुझ्यो मलाई मुक्ति मिल्यो, तर मिल्दैन। त्यो त उनीहरूको विश्वासलाई कायम राख्नको लागि, उनीहरूको भावनालाई पुरा गर्नको लागि बाबाले साक्षात्कार गराउनुहुन्छ। त्यसैले शिव बाबाले भन्नुहुन्छ मेरो कार्य द्वापर युगबाट सुरु हुन्छ, भक्तहरूको भावनालाई विश्वासलाई पुरा गरिदिने, हैन। उनीहरूले सम्झे अहो मुक्तिधाम पुगे, तर होइन, मुक्तिधाममा कोही जान सक्दैन। नारदको पनि उदाहरण छ। उनलाई शिरोमणि भक्त भनी गायन गरिएको छ। उनले सोधे, म लक्ष्मीलाई वरण गर्न सक्छु? अनि उनलाई भनियो, आफ्नो अनुहार त हेर। भक्तमाला पनि हुन्छ। नारीमा मीरा र पुरुषमा नारदको मुख्य रूपमा गायन गरिएको छ। यहाँ फेरि ज्ञानमा मुख्य शिरोमणि छन् सरस्वती। नम्बरवार त हुन्छन् नि, हैन? अब बाबाले दिएको शिक्षामा सबभन्दा अगाडि जानेको छ त मम्मा, हैन, सरस्वती छिन्, किनकि नम्बर त जहाँ पनि हुन्छ। बाबा सम्झाउनुहुन्छ, मायासँग धेरै सावधान रहनु छ। मायाले यस्तो उल्टो काम गराउँछ, फेरि अन्त्यमा धेरै रुनु पछुताउनु पर्छ। भगवान आउनुभयो तर मैले वर्षा लिन सकिनँ। बाबा भन्नुहुन्छ, मायासँग सावधान रहु, मायाले तिमीबाट उल्टो उल्टो काम गराउँछ अनि अन्तमा तिमीलाई रियलाइज हुन्छ कि मैले भगवानसँग आफ्नो वर्षा लिन सकिनँ। पहिला उल्टा उल्टा काम गरेर भुलेर बस्छौ, पछि पछुताउँछौ भन्नुहुन्छ। फेरि प्रजामा पनि दास दासी बन्दछन्। पढाइ पछि त पुरा हुन्छ, फेरि धेरै पछुताउनु पर्छ। त्यसैले बाबाले पहिलेबाट नै सम्झाउनुहुन्छ, फेरि पछुताउन नपरोस्। जति बाबाको याद गरिरहन्छौ त्यति योग अग्निबाट पाप भस्म हुन्छ। आत्मा सतो प्रधान थियो, फेरि उसमा खाद पर्दा पर्दा तमो प्रधान बनेको छ। सतो प्रधान, सतो रजो तमो प्रधान नाम पनि छन्। अहिले तिमी फेरि तमो प्रधानबाट सतो प्रधानमा जानु छ। आत्मा पहिला सतो प्रधान हुन्छ, बिस्तारै सतो अनि रजो अनि तमो, तमोबाट नै तमो प्रधान, हैन? आत्मा तमो प्रधानबाट अब सतो प्रधानमा जानु छ। आत्मा हिराबाट सुन, सुनबाट चाँदी अनि तामा, फलाम, फलामबाट पनि अति फलाम, 3 नम्बरी फलाम, फलामको नि नम्बर हुन्छ नि, हैन? एकदम हैन, 3 नम्बरको फलामबाट तिमी सुन बन्नु छ भन्नुहुन्छ बाबा। पवित्र नबनी आत्माहरू जान सक्दैनन्। सतयुगमा पवित्रता थियो, त्यसैले शान्ति सम्पत्ति पनि थियो। यहाँ पवित्रता छैन, त्यसैले शान्ति सुख पनि छैन। रात र दिनको फरक छ। बाबा सम्झाउनुहुन्छ, यो बचपनको दिन नभुला। जब हामीले ज्ञान सुनेका थियौँ त्यो दिनमा जति उमङ्ग थियो, उत्साह थियो, खुसी थियो, नशा थियो, बाबाप्रतिको प्यार थियो, अनुभवहरू हुन्थे, त्यसलाई नभुला। ज्ञानमा चल्दै जाँदा के हुन्छ त, हैन, बाबाले सुरुवातका दिनहरूमा आफ्नै काखमा राखेर चलाए जस्तै चलाउनुहुन्छ, हैन। जसरी सानो बच्चालाई आमाले जति बेला नि काखमा राख्छ नि, भुइँमा पनि राख्दैन, हैन। अलि ठुलो भएपछि हातले समाउनुहुन्छ, आफै हिँड भन्नुहुन्छ, कहीँ लड्छ कि भनेर ध्यान दिनुहुन्छ। अझै ठुलो भएपछि अब त आफै हिँड भनेर छोडिदिनुहुन्छ नि। छोडिदिएपछि के हुन्छ? पल्टिन्छ बच्चा। हो त्यस्तै गरी ज्ञानमा चल्दै गरेका दिनमा हैन हाम्रो अवस्था सानो बच्चाको जस्तै हुन्छ। बाबाको धेरै सहयोग हुन्छ, अनुभवहरू पनि हुन्छन्, खुसी हुन्छ, नशा हुन्छ, हैन, बाबाप्रति प्यार हुन्छ। बिस्तारै बिस्तारै उसले धेरै कुरा बुझ्दै गयो, बुझ्दै गयो, अनि अभिमान पनि आयो, अनि पल्टिन नै सुरु भयो, भएन त? बिस्तारै ज्ञानमा चल्दै गएपछि अभिमान पनि आउँदै जान्छ। अनि फेरि बाबाले पनि ल अब आफ्नै मेहनतले अगाडि बढ भन्नुहुन्छ, अनि बच्चाहरू पल्टिन सुरु गर्छन्, ज्ञान योगमा लुज हुन सुरु गर्छन्, अभिमानी हुन सुरु गर्छन्, मैले यति गर्न सकेँ भन्ने हुन्छ। फेरि बाबा सम्झाउनुहुन्छ, तिम्रा ती बचपनका दिनहरू, ती सुरुवातका अनुभवहरूलाई नबिर्स, बाबासँग गरेका प्रतिज्ञाहरूलाई नबिर्स। बाबाले आफ्नो बनाउनु भएको छ नि, ब्रह्माद्वारा एडप्ट गर्नुहुन्छ, यो एडप्सन हो। स्त्रीलाई एडप्ट गरिन्छ, बाँकी बच्चाहरूलाई फेरि रचिन्छ। स्त्रीलाई रचना भनिँदैन। अब हाम्रो लौकिक संसारमा पनि हैन, पत्नीलाई विवाह गरेर घरमा ल्याइन्छ, अनि बच्चाहरूलाई चाहिँ जन्म नै दिइन्छ। त्यस्तै शिव बाबाले पनि ब्रह्मा बाबालाई एडप्ट गर्नुभयो, उहाँकै शरीरमा प्रवेश गर्नुभयो। तर हामी बच्चाहरूलाई के गर्नुभयो त? ज्ञान सुनाएर अलौकिक जन्म दिनुभयो। उहाँ बाबाले पनि एडप्ट गर्नुहुन्छ, तिमीहरू मेरा उही बच्चाहरू हौ जसलाई कल्प पहिला एडप्ट गरिएको थियो। एडप्टेड बच्चाहरूलाई नै बाबाबाट वर्षा मिल्छ। उच्चभन्दा उच्च बाबाबाट उच्चभन्दा उच्च वर्षा मिल्छ। उहाँ हुनुहुन्छ भगवान। फेरि दोस्रो नम्बरमा छन् लक्ष्मीनारायण सतयुगका मालिक। पहिलो नम्बरमा हुनुहुन्छ एक निराकार शिव बाबा, हामी सबै आत्माहरूको पिता हैन। संसारमा जति पनि मानिसहरू छन् ती सबै आत्माहरू हुन् र ती आत्माहरूको पिता हुनुहुन्छ एक निराकार परमात्मा। अब दोस्रो नम्बरमा आउँछ लक्ष्मीनारायण हैन, देवी देवताहरूका प्रमुख हैन। फेरि दोस्रो नम्बरमा छन् लक्ष्मीनारायण सतयुगका मालिक। अहिले तिमी सतयुगको मालिक बनिरहेका छौ, अहिले सम्पूर्ण बनेका छैनौ, बनिरहेका छौ। पावन बनेर फेरि पावन बनाउनु यो नै रुहानी सच्चा सेवा हो। तिमीले अहिले रुहानी सेवा गर्छौ, त्यसैले तिमी धेरै उच्च छौ। शिव बाबाले पतितहरूलाई पावन बनाउनुहुन्छ, तिमीले पनि पावन बनाउँछौ। रावणले कति तुच्छ बुद्धि बनाइदिएको छ, अहिले बाबाले लायक बनाएर विश्वको मालिक बनाउनुहुन्छ। यस्ता बाबालाई फेरि पत्थरमा हुनुहुन्छ भनी कसरी भन्न सकिन्छ हैन? जसले हामी आत्मालाई पनि सतोप्रधान बनाउने कार्य गर्नुहुन्छ, उहाँ आफ्नै स्थान परमधाममा रहनुहुन्छ। तर मानिसहरूले के भनिदिए? भगवान ढुङ्गामा हुनुहुन्छ, माटोमा हुनुहुन्छ, सबै मानिसहरूभित्र हुनुहुन्छ भनिदिए। बाबा भन्नुहुन्छ यो खेल बनेको छ, कल्प पछि फेरि यस्तो हुन्छ। अब ड्रामा योजना अनुसार म आएको छु तिमीलाई सम्झाउन, यसमा अलिकति पनि फरक पर्न सक्दैन। बाबाले एक सेकेन्ड पनि ढिला गर्न सक्नुहुन्न। शिव बाबा सेकेन्डको कुरा गर्नुहुन्छ, एक सेकेन्ड न अघि न पछि। एकुरेट समयमा म आउँछु, एकुरेट समयमा हैन यो संसार फेरिन्छ, न अगाडि पनि हुँदैन पछाडि पनि हुँदैन भन्नुहुन्छ। हैन, सेकेन्ड सेकेन्डको पनि ढिला सुस्ती हुँदैन, एक सेकेन्ड पनि तलमाथि हुँदैन, किनकि यो समय चक्र फिक्स छ। जसरी बाबाको अवतरण हुन्छ त्यसै गरी तिमी बच्चाहरूको पनि अवतरण हुन्छ, तिमी अवतरित हौ। जसरी निराकार परमात्मा ब्रह्माको शरीरमा आउनुहुन्छ हैन, अब ब्रह्मा बाबालाई पनि शिव बाबाले ज्ञान सम्झाउनु भयो, त्यस्तै गरी हामी बच्चाहरूलाई पनि शिव बाबाले ज्ञान सम्झाउनु भयो। जबदेखि हामी भगवानको बन्यौँ तबदेखि यो हाम्रो अवतार हो। तर आफूलाई त्यो मान्नुपर्छ, म धरतीमा केही समय सेवाको लागि मात्र छु। यो तब मान्न सकिन्छ जब आत्मा अभिमानी बन्नेको अभ्यास हुन्छ, नत्र त्यो मान्न मनले सक्दैन। आत्मा अविनाशी शक्ति हो, आत्मा सम्पूर्ण स्वतन्त्र हो, तर शरीरको बन्धनमा आएर, विकारहरूको बन्धनमा, कर्मको हिसाबको बन्धनमा आएर हैन आत्माहरूले कस्तो खालको दिन बिताउँछन्, जीवन बिताउँछन्, अनौठो छैन त? यति बेला कलियुगमा आत्माहरूमा, मानिसको आत्मामा 5% मात्र उज्यालो छ, 95% अँध्यारो छ। त्यसैले उनीहरूले सतयुगको कुरा, परमधामको कुरा, शिव बाबालाई आफैलाई हैन जान्न सक्दैनन्, उनीहरूले त्यो मान्न सक्दैनन्। अब हामीले पनि तब मान्न सक्छौँ जब आत्मा अभिमानी बन्नेको अभ्यास गर्छौँ, नत्र हामीले पनि मान्न सक्दैनौँ। ज्ञान सुन्नु त सजिलो कुरा हो, तर त्यसलाई बुझेर व्यवहारमा उतार्नु, त्यही अनुसार कर्म गर्नु, यसमा मेहनत छ। आत्मा यहाँ आएर फेरि साकारमा पाठ खेल्छ, त्यसलाई भनिन्छ अवतरण। माथिबाट तल आउँछ पाठ खेल्न। बाबाको पनि दिव्य अलौकिक जन्म हो। बाबा स्वयं भन्नुहुन्छ मलाई प्रकृतिको आधार लिनुपर्छ। यो शरीरलाई प्रकृति भनिन्छ, आत्मालाई पुरुष भनिन्छ।
त्यसैले गीतामा पुरुष शब्द छ, हैन, किनकि यो शरीर सबैको के हो? प्रकृति हो। भगवानले भन्नुहुन्छ मलाई पनि यो प्रकृतिले बनेको शरीरको आधार लिएर तिमी बच्चाहरूलाई सम्झाउनु पर्छ। म यस ब्रह्म तनमा प्रवेश गर्छु। ब्रह्म बाबाको शरीर पनि त प्रकृति हो नि, हैन? उहाँको शरीरमा प्रवेश गरेर मुखबाट बोल्नुहुन्छ। यो मैले नियुक्त गरिएको तन हो, यो धेरै अनौठो खेल हो। यस नाटकमा हरेकको पार्ट निश्चित छ जुन खेलिरहन्छन्। 21 जन्मको पार्ट पनि फेरि त्यसै गरी खेल्दछन्। तिमीलाई स्पष्ट ज्ञान मिलेको छ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। महारथीहरूको बाबुले महिमा त गर्नुहुन्छ नि, त्यो जुन लेख्दछन् पाण्डव र कौरवको युद्ध भयो, ती सबै हुन् बनावटी कुरा। अब सतयुग बित्यो, त्रेतायुग बित्यो, द्वापरयुग बित्यो, कलियुग बित्न लाग्यो। अब कलियुगको अन्त र सतयुगको सुरुवातमा हुन्छ महाभारतको युद्ध, हैन? र जो शास्त्रमा उल्लेख गरिएको छ 5 भाइ पाण्डव, 100 भाइ कौरव, हैन, हस्तिनापुर, त्यसमा हैन दाइ भाइहरूको लडाइँ, श्रीकृष्णले अर्जुनको घोडागाडीको रथमा बसेर गाइडलाइन गर्नु। बाबा भन्नुहुन्छ यो सबै हो, हैन, बनावटी कथा भन्नुहुन्छ भगवान। भाव अर्थ अर्कै छ, उनीहरूले शब्द अर्थ अर्कै राखे। युद्ध हुन्छ कलियुगको अन्तमा। अब त्यो महाभारतको युद्धमा अग्निअस्त्र, ब्रह्मास्त्रहरू भनेर नाम दिएको छ, त्यो अणुबम, हाइड्रोजन बम, एटम बम, हैन। कौरव र पाण्डव भनेर दुई पक्ष देखाएको छ। जसले भगवानलाई चिनेर भगवानको प्रति प्रीत बुद्धि छ ती पाण्डव भए, बाँकी सबै कौरव भए। धेरै के छन्? कौरव छन्, अधर्मको बाटोमा छन्। हुन त उनीहरूले आफूलाई धर्म मानेको छु भन्दछन्, तर आत्माको ओरिजिनल धर्मलाई जान्दै जान्दैनन्। उनीहरूले त शरीरको धर्मको नै व्याख्या गर्छन्, हैन। बाबाले भन्नुहुन्छ जो शास्त्रमा देखाइएको छ त्यसरी नै युद्ध भएको थिएन, युद्ध भएको थियो तर भिन्न प्रकारले। र महाभारतको युद्ध द्वापर युगमा भएको थिएन, कलियुगको अन्तमा भएको थियो। जति बेला परमात्मा धरतीमा आउनुहुन्छ, हैन, तब धर्म युद्ध सहित संसार परिवर्तनको कार्य सुरु हुन्छ। अहिले तिमीले सम्झिन्छौ तिनीहरू हुन् जिस्मानी डबल हिंसक, तिमी हौ डबल अहिंसक। अब त्यहाँ त हिंसा देखाएको छ, मारकाट देखाएको छ। बाबाले त यसरी युद्ध गर्न त सिकाउनुहुन्न, भगवानले अहिंसक युद्ध गर्न सिकाउनुहुन्छ। बादशाही लिनको लागि हेर तिमी कसरी बसेका छौ, जानेका छौ। बाबाको यादबाट नै विकर्म विनाश हुन्छ। अब हाम्रो युद्ध सुरु कहाँ हुन्छ त? जब बाबालाई याद गर्न सुरु गर्छौँ। हामीले मनले सोच्यौँ म बाबालाई याद गर्छु, तब आत्माभित्रका अशुद्धिहरूले बाबालाई याद गर्न दिँदैन। दिन्छ? दिँदैन। आफ्नै अशुद्धिले आफैलाई रोक्छ, हैन। अब भित्र आत्मामा अशुद्धि छ, त्यसैले बाहिरबाट पनि अशुद्धिकै आकर्षण हुन्छ। यदि भित्र अशुद्धि नहुने हो भने बाहिरको अशुद्धिले उसलाई केही पनि गर्दैन। यो विचित्रको विषय हो, हैन। हाम्रो भित्र फोहोर छ, त्यसैले बाहिरको फोहोरी संसारले के गर्छ? आफूतिर तानिरहेको छ। ताने छैन त? मन कहाँ जान्छ? फोहोरी दुनियाँमा, फोहोरी सम्बन्धीमा। किन जान्छ? किनकि भित्र पनि के छ? फोहोर छ। अनि यसैमा युद्ध चलेन त? नत्र निरन्तर शिव बाबालाई याद गरिरह्यो भने त आत्मा त सम्पूर्ण पनि हाल्छ नि। गरिरहन किन नसक्ने? युद्ध, हैन। यही धुन लागिरहेको छ, सारा मेहनत याद गर्नुमा नै छ। सबैभन्दा धेरै मेहनत बाबाको यादमा छ। एक घन्टा गफ गरेर बस्न सजिलो हुन्छ कि गाह्रो? एक घन्टा गफ गरेर बस्न कस्तो हुन्छ? कति सजिलो। एक घन्टा ज्ञान सुनेर बस्न फेरि पनि सजिलो। गफ गर्नभन्दा त अलिकति गाह्रो, ज्ञान सुन्न नि एकाग्र हुनु पर्यो, ध्यान दिनु पर्यो, हैन। त्यो पनि अब हामी सक्छौँ, सजिलै सक्छौँ, हैन। तर एक घन्टा शान्तमा एकदम साइलेन्समा बाबालाई याद गर्न सजिलो गाह्रो?
अब त्यो एक घन्टा बसेर गफ गर्दा शरीर अटपट नहुने, नचिलाउने, नदुख्ने, केही पनि नहुने हैन। तर एक घन्टा बाबालाई याद गर्न बसेपछि के के हुने, के के हुन्छ? एक घन्टा जम्मा, मैले धेरै भनेको छैन, जम्मा एक घन्टा। एक घन्टा चाहिँ बाबालाई साइलेन्समा बसेर याद गर्दा त्यो सेकेन्ड सेकेन्ड नै कति लामो हुने, हुने कि नहुने? मिनेट अझै कति लामो, 5 मिनट पनि 5 घन्टा बसे जस्तै, एक घन्टा त दिनभरि बसे जस्तै, सजाँदै जस्तै हुन्छ कि हुन्न? योग लागेन भने सजा हुन्छ कि हुँदैन? मन एकाग्र भएन भने योग गर्न धेरै मुस्किल हुन्छ कि हुँदैन? हो, यही हो युद्ध, यो मानसिक युद्ध, आन्तरिक युद्ध। भगवान्ले हामीलाई यसै युद्धमा विजयी बन भन्नुहुन्छ। मन कन्ट्रोल गर, मन एकाग्र गर, आफूलाई आत्मा सम्झ, शिव बाबासँग मन लगाऊ, ज्ञानको चिन्तनमा मन लगाऊ। तर लाग्छ? लाग्दैन। यही हो युद्ध हैन। अब यो युद्धमा जो विजयी भयो ऊ शक्तिले भरिन्छ, जसले हार खान्छ उसले कहिले पनि शक्ति भर्नै पाएको हुँदैन। भारतको प्राचीन योगको गाइन्छ, ती बाहिरकाले पनि यो भारतको प्राचीन योग सिक्न चाहन्छन्, सम्झिन्छन् सन्यासीहरूले हामीलाई त्यो योग सिकाउँछन्। वास्तवमा तिनीहरूले सिकाउने केही पनि होइन हैन। विदेशीहरूले हैन भारतबाट गएका साधु सन्त महात्माहरूलाई धेरै सम्मान गर्छन्। उनीहरूले सम्झिन्छन् हामीलाई भारतको प्राचीन राजयोग सिकाउन आउनुभएको हो र यताबाट गएकाले उताका मानिसहरूलाई सिकाउँदछन्। तर भगवान भन्नुभयो उनीहरूले केही पनि सिकाएका छैनन्, वास्तविक योग उनीहरूले जानेका छैनन्। उनीहरूको सन्यास हो नै हठयोगको। तिमी हौ प्रवृत्ति मार्गवाला, सुरुमै तिम्रो राजधानी थियो, अहिले हो अन्त्य। अहिले त पञ्चायती राज्य छ, दुनियाँमा अन्धकार त धेरै छ, तिमीलाई थाहा छ अब त लडाइँ हुनु छ, त्यो पनि एक खेल देखाउँदछन्। यो त बेहदको कुरा हो, कति रगत बग्छ, प्राकृतिक प्रकोप हुन्छ, सबैको मृत्यु हुन्छ। जबदेखि बाबा धरतीमा आउनुभयो तबदेखि नै बाबाले विनाशको कुरा गरिरहनु भएको छ। जबदेखि हामीलाई आत्मा सम्झन सिकाउनु भयो तबदेखि नै शिव बाबा भन्नुहुन्छ यो कलियुग संसार नष्ट हुन्छ हैन। अब जसलाई जसलाई भगवानको महावाक्यमा विश्वास भयो उनीहरूले जीवन परिवर्तन गरे, आत्मामा शक्ति भरे। जसलाई विश्वास भएन उनीहरू कलियुगमै भुलेर बसे। अब अन्तमा हुनु त छ, हुने बेलामा बल्ल पछुतो हुन्छ। मैले किन मानेन होला, किन विश्वास लागेन होला, थाहा त पाएथेँ भन्दछ। अब अन्तमा पश्चाताप भएर के फाइदा? त्यसबाट अनाहकमा रक्तपात, त्यसलाई अनाहकमा रक्तपात भनिन्छ। यो हेर्नलाई धेरै हिम्मत चाहिन्छ। डरपोक त झट्टै बेहोस हुन्छन्। जसको भित्र हिम्मत हुँदैन नि उनीहरू त अर्को व्यक्ति मरेको देख्यो, अर्को व्यक्ति एक्सिडेन्ट भएको देख्यो, भूकम्प आयो हैन, बेहोस भएर ढल्यो आफै, भयो कि भएन? डरपोक त अर्काको दुःख देखेर, कुनै घटना देखेर त्यहीँ बेहोस हुन्छन् भन्नुहुन्छ। अब अन्तिम सिनलाई हेर्नको लागि धेरै धेरै हिम्मत चाहिन्छ। आफ्नै आँखाको अगाडि सबै सम्बन्धीहरू मरिरहेछन्, संसार पुरा हलचलमा छ, चिच्याइरहेछन्, मरिरहेछन्, त्यो हेर्न सकिन्छ हैन? यसमा निर्भयता धेरै चाहिन्छ। लौ न नि के भयो भने गयो, सिद्धियो। त्यो आफ्नो नजिकको सम्बन्धी मरिरहेछ त्यति बेला मन कन्ट्रोल हुन्छ? हुन्छ? हुँदैन। त्यही बाबाले डरपोक भन्नुभयो। जसको भित्र हिम्मत छैन उसले सक्दैन। तिमीहरू त शिव शक्ति हौ नि, शिव बाबा हुनुहुन्छ सर्वशक्तिमान। हामीले उहाँबाट शक्ति लिन्छौँ। पतितबाट पावन बन्ने युक्ति बाबाले नै बताउनुहुन्छ। बाबुले बिल्कुल सामान्य राय दिनुहुन्छ, प्यारा बच्चाहरू तिमी सतोप्रधान थियौ, अहिले तमो प्रधान बनेका छौ। अब बाबा भन्नुहुन्छ मलाई याद गर, तब तिमी पतितबाट पावन सतोप्रधान बन्दछौ। आत्माले बाबासँग योग लगाउनु छ, तब पाप भस्म हुन्छ। बाबाले हामीलाई शिक्षा दिनुभयो, समय पनि दिनुभयो, दिनुभएन र? बाबाले धरतीमा आएर हामीलाई शिक्षा दिनुभयो, तब परिवर्तन हुने हामीलाई समय पनि दिनुभयो, तर नमानेको कसले हो? आफैले। हामीलाई यत्रो वर्ष मिल्यो, यति धेरै समझ मिल्यो, हरेक दिन गाइडलाइन मिल्यो, फेरि पनि मानेन, हैन? भगवानले सधैँ सधैँ भन्नुभयो, बच्चे मलाई सम्झ, तिम्रो पाप नष्ट हुन्छ। तर हामीले सम्झेनौँ, पाप जतिको तति रह्यो। यसमा अब दोष कसको? आफ्नै। भनेको नमानेपछि आफ्नै भएन। विश्वास नगरेपछि, विश्वास लागेन शिव बाबालाई, किनकि शिव बाबा निराकार ज्योति स्वरूप हुनुहुन्छ। निराकार ज्योति स्वरूपलाई विश्वास गर्न आफू पनि निराकारी बन्नेको अभ्यास गर्नुपर्छ, नत्र विश्वास गर्नै सकिँदैन, हैन? त्यसैले बाबाले भन्नुहुन्छ, बाबासँग योग लगाउनु छ तब पाप भस्म हुन्छ। अथोरिटी पनि बाबा नै हुनुहुन्छ। चित्रहरूमा देखाउँदछन् विष्णुको नाभिबाट ब्रह्मा निस्के, उनीद्वारा बसेर सबै शास्त्र वेदहरूको रहस्य सम्झाए। अहिले तिमीलाई थाहा छ ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा भन्दछन्। ब्रह्माद्वारा स्थापन गर्दछन्। फेरि जो स्थापना भयो त्यसको पालना पनि अवश्य गर्छन् नि। यो सबै राम्रोसँग सम्झाइन्छ। जसले सम्झन्छ उसलाई यो ख्याल रहन्छ, यो रुहानी ज्ञान कसरी सबैलाई मिल्छ होला। हाम्रो पासमा धन छ भने किन सेन्टर नखोल्ने? शिव बाबाको प्रति जसलाई विश्वास भयो, हैन, बाबाको महावाक्यमा जसलाई विश्वास भयो, उनीहरूले आफ्नो धन के गरे? सेन्टर खोल्नमा खर्च गरे, हैन? अलग अलग ठाउँमा गएर सेन्टर खोले, सेवा गरे, उनीहरूको धन सफल भयो। अब जसलाई विश्वास लागेन उनीहरूले सफल गरेनन्, त्यो त अन्तै कहीँ खेर गयो, गइ गएन। विचार गर्नु त जसले यज्ञमा सहयोग गर्दैन नि त्यसको धन कता जान्छ, कहाँ जान्छ? त्यो बस्दैन के रे, धन चुप लाएर बस्छ, त्यसले आफ्नो बाटो खोजेर जान्छ, कता गयो आफै थाहा पाउनुहोस्। हैन? बाबा भन्नुहुन्छ हुन्छ, हैन? बाबा भन्नुहुन्छ हुन्छ, भाडामा नै घर ल्याऊ, त्यसमा हस्पिटल कम युनिभर्सिटी खोल। योगबाट हुन्छ मुक्ति, ज्ञानबाट हुन्छ जीवन मुक्ति। 2 वर्ष मिल्छन्। यसमा केवल 3 पाउ पृथ्वी चाहिन्छ, अरू केही होइन। गड फादरले युनिभर्सिटी खोल। बाबाले भन्नुहुन्छ हैन, सुरुवातमा भाडामा लिएर भए पनि सेन्टरहरू खोल। सुरुवातमै घर बनेन भने पनि केही छैन, भाडामा लिएर भए पनि सेन्टरहरू खोल। त्यहाँ धेरै आउँछन्, धेरैलाई बाबाको परिचय मिल्ने मौका मिल्छ, परिचय दिने, हैन, त्यसले गर्दा तिम्रो धन सफल हुन्छ। हैन, अब जसको बाबाको प्रति पुरा विश्वास थिए ती बच्चाहरूले आफ्नो तन पनि सफल गरे, मन पनि सफल गरे, धन पनि सफल गरे। अब जसलाई विश्वास थिएन उनीहरूले गरेनन्, उनीहरूको के गयो त? शरीर पनि रोगी भयो, भयो कि भएन? मन पनि दुनियाँकै चिन्तनमा खेरै गयो, धन पनि कता खर्च भयो भयो खेरै गयो, केही न केही। पहिला बाबाले भनेको मानेको भए सायद त्यो धन सफल, तन सफल, मन सफल भएर आजसम्म पुरा स्वस्थ पो रहन्थ्यो कि के थाहा। भगवानप्रति पुरा विश्वास भएको भए, सफल गरेको भए, हैन, समय हुँदै कार्यमा लगाएको भए उसको जीवन अझ राम्रो तरिकाले अझ स्वस्थ भएर बित्थ्यो कि? अब बितेन, किनकि विश्वास भएन। जसको भयो उसले गरे। यहाँ त विश्वासले गर्ने बच्चाहरू पनि छन्, अविश्वासले नगर्ने बच्चाहरू पनि छन्, सबै खालका छन्, हैन। विश्वविद्यालय वा युनिभर्सिटी कुरा त एकै हो। यो मनुष्यबाट देवता बन्ने कति ठुलो युनिभर्सिटी छ। सोध्दछन् तपाईँहरूले, तपाईँहरूको खर्च कसरी चल्छ? अरे बिकेका पिताका यति धेरै सन्तान छन्, तपाईँ सोध्न आउनुभएको छ। बोर्डमा हेर्नुहोस् के लेखिएको छ, धेरै अनौठो ज्ञान छ, हैन। संस्था कसरी चल्छ, खर्च कसरी चल्छ भनेर सोध्न आउँछन् नि। अब बाबा भन्नुहुन्छ एउटा पिताका यति धेरै सन्तान छन्, के खर्च चल्दैन, हैन? शिव बाबा भन्नुहुन्छ आफ्नै तन लगाऊ, आफ्नै मन लगाऊ, आफ्नै धन लगाऊ, हैन, बाहिर माग्न नजाऊ।
जति खर्च लाग्छ आफै गर भन्नुहुन्छ बाबा, मिलेर गर भन्नुहुन्छ कि नै, हैन? यो धेरै अनौठो ज्ञान छ। बाबा पनि अनौठो हुनुहुन्छ नि। विश्वको मालिक तिमी कसरी बन्दछौ? शिव बाबालाई भनिन्छ श्री श्री, किनकि उच्च भन्दा उच्च हुनुहुन्छ नि। लक्ष्मी नारायण भनिन्छ, लक्ष्मी नारायणलाई भनिन्छ श्री लक्ष्मी श्री नारायण। यी सबै राम्रोसँग धारण गर्ने कुरा हुन्। बाबा भन्नुहुन्छ मैले तिमीलाई राजयोग सिकाउँछु। यो हो सच्चा सच्चा अमर कथा। जसरी शास्त्रमा छ शिवले पार्वतीलाई अमर कथा सुनाउनु भयो, अहिले हामीलाई शिव बाबाले हामी आत्मरूपी पार्वतीलाई अमर कथा सुनाइरहनु भएको छ। केवल एक पार्वतीलाई मात्र कहाँ अमर कथा सुनाउनु भएर कति धेरै मनुष्य अमरनाथमा जान्छन्। तिमी बच्चाहरू बाबाको पास आएका छौ रिफ्रेस हुन, फेरि सबैलाई सम्झाउनु छ, गएर रिफ्रेस गर्नु छ, सेन्टर खोल्नु छ। बाबा के भन्नुभयो? अलग अलग ठाउँमा गएर सेन्टर खोल। जब साकार बाबा हुनुहुन्थ्यो तब सेवाको वृद्धिको समय थियो, हैन? अलग अलग स्थानमा सेन्टर खोल्ने, धेरै धेरै मानिसहरूको बीचमा गएर ज्ञान सम्झाउने त्यो समय थियो नि। त्यसैले बाबाले त्यति बेला बच्चाहरूलाई के भन्नुभयो? जाऊ सेन्टर खोला, धन सफल गर, हैन? भाडामै भए पनि सेन्टर खोला, आफैले गएर सम्झाऊ, समय निकाल भन्नुहुन्थ्यो। बाबा भन्नुहुन्छ केवल 3 पाउ पृथ्वी लिएर हस्पिटल कमी युनिभर्सिटी खोल्दै गयौ भने धेरैको कल्याण हुन्छ। यसमा खर्च त केही पनि हुँदैन। स्वास्थ्य, सम्पत्ति र खुसी एक सेकेन्डमा मिल्छ। बच्चा जन्मेपछि वारिस हुन्छ। तिमीलाई पनि निश्चय भयो अनि विश्वको मालिक बन्यौ, फेरि छ पुरुषार्थ। बाबाप्रति निश्चय भयो अनि हामी यस कार्यमा जुट्यौँ। अब हामी मेहनत गर्दै गर्दै अगाडि बढ्नु छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, अन्तिम रक्तपात दृश्य देख्नको लागि बाबाले के भन्नुभयो? अन्तिममा धेरै रक्तपात हुन्छ, हैन? ठुला ठुला प्राकृतिक आपदहरू आउँछन्, विश्वयुद्ध हुन्छ। अहिले मानव निर्मित जति पनि आणविक हात हतियारहरू छन् सबै प्रयोग हुन्छन्, हैन? एकदम दुःखको समय आउँछ सबैलाई, एकजनालाई होइन, सारा संसारभरिका मानिसहरूको लागि, हैन? त्यो समयमा हैन तिमी एकदम निर्भय भएर सबै आत्माहरूलाई मुक्ति दिन। अब शरीरबाट आत्मा निस्किन्छ नि सबैजनाको, त्यति बेला ती आत्माहरू त छटपटिएर बसेका हुन्छन्, किनकि उनीहरूलाई परमधाम भन्ने र मुक्तिमा जानेको उनीहरूको आदत छैन, हैन? त्यो अभ्यास गरेकै हुँदैनन् र उनीहरूलाई मुक्ति दिनको लागि हैन सकाश दिने सेवा गर्नुपर्छ। त्यति बेला तिमी निर्भय भएर रहनुपर्छ। तर सबैले सक्छ? सक्दैन, योगीले मात्र सक्छ। जो योगी तपस्वी छ, सच्चा बच्चा जो छ उसले मात्र सक्छ, बाँकीहरू त डराएर आफै बेहोस हुन्छन् भनेर। अन्तिम रक्तपात दृश्य देख्नको लागि एकदम निर्भय शिवशक्ति बन्नु छ। सर्वशक्तिमान बाबाको यादबाट शक्ति लिनु छ। अब शिव बाबाको यादबाट शक्ति लिएर आफूलाई भित्रदेखि निर्भय बनाऊ, हैन? कसैको मृत्यु देखेर पनि मन आत्तिनु भएन, कुनै दुखद घटना देखेर पनि तिमी नआत्तिने बन, एकदम त्यो समयमा सकाश दिन सक्ने, शक्ति दिन सक्ने बन भन्नुहुन्छ बाबा। दोस्रो पोइन्टमा पावन बनेर पावन बनाउने रुहानी सच्चा सेवा गर्नु छ। पावन बनेर पावन बनाउने रुहानी सच्चा सेवा गर्नु छ। डबल अहिंसक बन्नु छ, डबल अहिंसक बन्नु छ। अन्धाको लट्ठी बनेर सबैलाई घरको मार्ग बताउनु छ। अन्धाहरूको लागि सहारा बन लट्ठीको जस्तै, र सबैलाई घर जाने बाटो देखाऊ, परमधामको बाटो देखाऊ। आजको वरदानमा म र मेरोपनलाई समाप्त गरेर म र मेरोपनलाई समाप्त गरेर समानता र सम्पूर्णताको अनुभव गर्ने, समानता र सम्पूर्णताको अनुभव गर्ने सच्चा तपस्वी, सच्चा त्यागी भव, सच्चा त्यागी भव। विस्तारमा छ। हर सेकेन्ड हर संकल्पमा बाबा बाबा याद रहोस्, मेपन समाप्त होस्। जब मेपन छैन भने मेरोपन पनि हुँदैन। म भन्ने अभिमान छैन भने मेरो भन्ने पनि हुँदैन। मेरो स्वभाव, मेरो संस्कार, मेरो नेचर, मेरो काम या ड्युटी, मेरो नाम, मेरो शान, जब यो म र मेरोपन समाप्त हुन्छ, यही समानता र सम्पूर्णता हो, हैन। अब संसारमा मानिसहरूले नामको लागि, सम्मानको लागि, पद पोजिसनको लागि, धन सम्पत्तिको लागि मेहनत गर्छन् सारा संसारभरिका मानिसहरूले। भगवानले हामी मानिसलाई के सम्झाउनु भयो त? तिमीसँग जे जति मेरोपन छ, हैन, मेरो स्वभाव, मेरो संस्कार, मेरो नेचर, मेरो काम, मेरो ड्युटी, मेरो जिम्मेवारी, मेरो विशेषता, हैन, मेरो यति खुबी, म यति ट्यालेन्ट, यो जति पनि मेरोपन छ त्यसलाई छोडा, छोड्नेको मेहनत गर। उनीहरू कमाउनेको मेहनत गर्छन्, हामीलाई के गर्न छ? छोड्नेको मेहनत। ठिक्क विपरीत भएन त? छैन, ठिक्क विपरीत बाटो छ, हैन। अब मठ मन्दिरमा जाने भक्तले पनि के इच्छा लिएर जान्छ? ल भन्नु त, मेरा सन्तानलाई यस्तो होस्, मलाई यस्तो होस्, मलाई यस्तो होस् भनेर इच्छा लिएर जान्छन्। तर यहाँ हामी आउँदाखेरि के गरेर आउनु छ? मेरो जो छ त्यो सब समर्पण गर्छु, हो कि होइन? हैन, मेरो केही पनि छैन, हैन। शरीर पनि आली दिनको लागि साधन मात्र हो, आत्माको लागि यो एउटा वस्त्र मात्र हो, बाँकी अरू सबै केही मेरो छैन, जो छ त्यसलाई पनि त्याग्छु भनेर आउने हो। अनि उल्टो भएन त संसारको बाटो, हैन, र भगवानले देखाएको बाटो ठिक दुईतर्फको भएन त? बुझ्नुभएको छ, हैन? त्यसैले बाबुले के भन्नुभयो? मेरो स्वभाव, मेरो संस्कार, मेरो नेचर, मेरो काम, मेरो विशेषता, मेरो सम्मान, मेरो नाम, हैन, मेरो जिम्मेवारी, म यति गर्न सक्ने भन्ने नै छोडा, हैन। जब यो म र मेरो पनि समाप्त हुन्छ, बल्ल हामी पुरा सफा हुन सक्छौँ, पुरा शक्तिशाली हुन सक्छौँ, अनि बल्ल हामी बाबा जस्तै बन्न सक्छौँ। यही समानता र सम्पूर्णता हो। यो म र मेरोपनको त्याग नै ठुलोभन्दा ठुलो सूक्ष्म त्याग हो। तर धेरै बच्चाहरू झुक्किएका हुन्छन्, हैन, धेरैभन्दा धेरै बच्चाहरू झुक्किरहेका हुन्छन्, के छोड्ने हो भन्ने पनि बुझेका हुँदैनन्। भक्तिमा जस्तै भगवानको बनेपछि मलाई यो चाहिन्छ, यो चाहिन्छ, यो चाहिन्छ भनेर भनिरहन्छन्। बाबुले भन्नुहुन्छ जे छ त्यसलाई त छोड्नु छ, चेन्ज गर्नु छ, अशुद्धलाई शुद्ध बनाउनु छ, तिमी त्यही अशुद्धकै माग गरिरहन्छौ भन्नुहुन्छ, होइन त? देह अभिमानसँग सम्बन्धित सबै कुरा छोड, आत्म अभिमानसँग सम्बन्धित सबै कुरा लिया, हैन। यस मेपनको अश्वलाई अश्वमेध यज्ञमा स्वाहा गर, तब अन्तिम आहुति पर्नेछ र विजयको नगारा बज्नेछ। एक पक्षबाट सबै कुरा छोड्नु छ, अर्को पक्षबाट सबै कुरा लिनु छ। अब यसलाई बुझ्नु पर्यो, आत्माका सबै गुण शक्तिहरूलाई भगवानको यादबाट लिन छ, शरीरसँग सम्बन्धित सबै प्रकारका अभिमानहरूलाई छोड्नु छ, तब बल्ल अन्तिम विजयको बाजा बज्नेछ। स्लोगन, हुन्छ हजुर भनेर, हुन्छ हजुर भनेर सहयोगको हात बढाउनु, हुन्छ हजुर भनेर सहयोगको हात बढाउनु अर्थात् आशीर्वादको माला पहिरिनु हो, अर्थात् आशीर्वादको माला पहिरिनु हो। मुख्य सारमा थियो, मिठे बच्चे, जब तिम्रो कर्मातीत अवस्था हुन्छ तब विष्णुपुरीमा जान्छौ। सम्मानसहित पास हुने बच्चा नै कर्मातीत बन्दछन्।
आज 27 जनवरी। मनसाद्वारा सकाश तब दिन सक्नेछौ जब निरन्तर एकरस स्थितिमा स्थित हुने अभ्यास हुनेछ। यसका लागि पहिले व्यर्थ सङ्कल्पहरूलाई शुद्ध सङ्कल्पमा परिवर्तन गर। मायाद्वारा आउने अनेक प्रकारका विघ्नहरूलाई ईश्वरीय लगनको आधारले समाप्त गर। एक बाबा दोस्रो न कोही, यही पाठद्वारा एकाग्रताको शक्तिलाई बढाऊ। हैन, बाबाले भन्नुभयो तिमीले मनसा सकाश दिन तब मात्र सक्छौ जब तिमीले एकरस स्थितिमा रहने अभ्यास गर्छौ, अशुद्ध सङ्कल्पलाई शुद्धमा परिवर्तन गर्छौ, तब बल्ल तिमीले सकाश दिन सक्छौ। मनमा अशुद्ध विचारहरू, व्यर्थ विचारहरू छ भने हामीले अरूलाई शुद्ध प्रकम्पन दिन सक्दैनौँ। त्यसैले आफूलाई के ठान, आफूलाई सबै विघ्नहरूलाई विनाश गर्न, हैन, ईश्वरीय लगनको आधारले आफ्ना सबै प्रकारका विघ्नहरूलाई, हैन, ईश्वरीय लगनको आधारले समाप्त गर। एक बाबा दोस्रो न कोही, बस एक बाबासँग मन जुटिरहोस्, एकाग्रताको शक्तिलाई बढाऊ। अब आज हामी दिनभरि म विघ्न विनाशक आत्मा हुँ यस स्वमानमा रहेर मनका सबै अशुद्ध विचारहरूलाई शुद्धमा परिवर्तन गर्ने अभ्यासको साथ योग गर्नेछौँ। अच्छा, ओम शान्ति।